जस्तो यतिखेर चाहिँ रवि लामिछाने आए पनि सुनसरी एकमा, बालेन शाह आए पनि जमानत जफत हुन्छ, जित्ने हर्कले भन्छन्, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
ठिकै छ, होइन ठिकै छ, स्वागत छ, सम्मान छ, शुभकामना छ।
हर्क।
धरानमा घण्टी बज्यो त्यसो भने होइन?
तपाईँलाई त हर्क साम्पाङलाई हराउन आएको भन्छ नि, हर्क साम्पाङले टिकट नदिएर अथवा केन्द्रीय सदस्य नबनाएर
होइन, हारजित भनेको हुन्छ। त्यो भन्ने भनेको अब मान्छेले विरोधीलाई जे पनि भन्नु पाउँछ। अब होइन, म हर्कलाई सपोर्ट गर्ने थिएँ।
हराउन आउनु भएको होइन?
धरानी जनताको समस्या जहाँको त्यही छ। अनि विकास त तपाईँको म भन्छु नि हिजो जे जति थियो त्यस्तै नै छ। खोइ त
तपाईँ पनि अब पहिले हर्क साम्पाङकै समर्थनमा त जानुभएको थियो, हर्क साम्पाङको अवस्था योचोटि के हुन्छ त तपाईँको यसो आकलन?
होइन, उहाँको के छ कस्तो छ भन्ने कुराहरूमा चाहिँ त्यो उहाँको टिमलाई जानकारी होला होइन, उहाँको पार्टीलाई अब थाहा होला। अब बेस्ट चाहियो नि त होइन, बेस्टको लागि चाहिँ हाम्रो क्षेत्र नम्बर 1बाट चाहिँ डम्बर लावती दाई हुनुहुन्छ होइन, उहाँभन्दा अरू चाहिँ ठिकै होला, गुड, अब गुड बेटर हुन्छ होइन, बेटर देन the best क्या अब चाहिँ।
अझै ल, उहाँ हुनुहुन्थ्यो स्वकीय सचिव सुदर्शन लिम्बू सर। पालिका उपमहानगरपालिका नगई यता चुनावमा होमिन थाल्नुभयो हजुर? हजुर।
अब चुनाव लागेको अवस्था छ।
के छ पहिलेकै जस्तो माहौल छ कि अझै बढी? तपाईँ त पहिलेदेखि अनुभवी मान्छे,
हो, पहिलाभन्दा अझ राम्रो माहौल छ।
तपाईँ त मेयर हर्क साम्पाङसँगै एउटा सचिवालयमा बस्नुभयो, अब तपाईँ एउटा हाँसिरहने होइन, जनतालाई ठ्याक्क मिलाउन सक्ने हर्क साम्पाङ चाहिँ अब हाँ हुँ यताउता होइन, अब गर्नै पनि पर्यो, नेतृत्व भएपछि त गर्नु पर्यो होला।
हो। हो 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 हो।
के छ, कति काम गरेँ होला जस्तो लाग्छ हजुर तपाईँलाई त्यहाँ बस्दाखेरि?
होइन, काम त चाहिँ हामीले पहिलाभन्दा धेरै राम्रो गरेका छौँ।
उज्यालो नेपाल पार्टीबाट उम्मेदवारी दर्ता भइसक्यो होइन सर?
ल एकदम दिशा लिइसक्यो।
के छ सर यसपालि भिडन्त राम्रै हुने भयो धरानमा?
भिडन्त राम्रै हुन्छ, अब स्वच्छ प्रतिस्पर्धा हुन्छ भनौँ न सबैसँग होइन।
हजुर। त्यो चाहिँ
हामी स्वतन्त्र धरानको जति पनि संयुक्त मजदुर सङ्गठनको तर्फबाट म चाहिँ स्वतन्त्र उम्मेदवार।
यसपटक पनि स्वतन्त्रहरूको धरानमा बाढी नै लागेको छ। शेष प्रसाद रेग्मी, ओम कृष्ण उदास, सुभाष विश्वकर्मा, अजय विश्वकर्मा, चेतबहादुर राई, जीवनकला राई लगायतले स्वतन्त्रमा उम्मेदवारी दर्ता गराएका छन्।
हस् हस्, ल हस् त, ल धन्यवाद, धन्यवाद। ल हुन्छ, ल है साथीहरू, सुरक्षाको लागि धन्यवाद छ। ल ल मेघराजी, तपाईँले सेवा धेरै गर्नु ल भाइ। म फेरि
मुस्लिम समुदाय कोटाबाट अहिले समानुपातिक एक नम्बरमा आफै अब सोध्नु नै प्रश्न समानुपातिकमा चाहिँ
समानुपातिक
राष्ट्रिय प्रजातन्त्रबाट यो मुस्लिम कोटाबाट महिलामा उहाँ एक नम्बर।
यो टोली चाहिँ सत्य वचन भन्ने टोली रहेछ, सत्य वचन।
ए के छ, ल राम्रो गर्नु है काम, कता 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 हो। ए
उदयजी कतिको उत्साहित हुनुहुन्छ आज?
धेरै धेरै पर्खिराखेको दिन आयो, हुँदैन कि भन्ने थियो।
84मा हुनुपर्ने 82मै भएन, 2 वर्ष छिटो भयो।
बा हुँदैन कि भन्ने ऊ पनि थियो, ठ्याक्कै भयो, ल रमाइलो भयो।
खालिद हुसेन हक सर हुनुहुन्छ अहिले यता रास्वपातिर हो सर?
रास्वपातिर।
के छ सर अब धरानको माहौल कस्तो बुझिराख्नु भएको छ? सुनसरी एकमा तपाईँ त धेरै लामो समय राजनीति गर्नुभएको छ, अब डाक्टर पनि हुनुहुन्छ
पार्टीमा पनि छु, अहिले भर्खर आएको हो।
पार्टीमा, एमाले
होइन, माहौल एकदमै राम्रो छ।
हजुर
देशको जुन स्थिति छ अहिले चाहिँ परिवर्तन सबैको चाहना छ। विगतका पार्टीहरूको हेरेर अहिले सबैले परिवर्तन चाहेको र यो पार्टी त विगतको निर्वाचनमा लगभग जितिसकेकै हो, अलिकति मार्जिनल भनौँ, त्यसले गर्दा नजितेको हो। त्यस कारणले यसपटकको सबै कुरा पार्टीको लागि अनुकूल भएको कारणले पार्टीको जित लगभग निश्चितै छ यो हाम्रो नजरमा।
जित्छ।
जित्नुपर्ने क्यालकुलेसन त्यस्तै छ।
अहिले नारा चाहिँ नयाँ आएछ होइन सर?
अब की बार बालेन सरकार।
यो नारा हो, अब की बार बालेन सरकार पनि नारा छ एउटा।
हजुर।
त्यो त अब विगतको निर्वाचनमा नभएको नारा यसपटकको हो। बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीको दावेदार राखेर पार्टी अगाडि बढिरहेको छ, त्यो हिसाबले यो नारा आएको हो। र उहाँको पपुलरिटी हेर्दाखेरि जनकपुर र अरू ठाउँमा र काठमाडौँमा उहाँको कामहरू हेर्दाखेरि, मूल्याङ्कन हेर्दाखेरि यो पनि सम्भव जस्तै नै देखिरहेको छ। राजनीति हो, अहिले भोट भएको छैन, भोलिको दिनमा यसरी नै प्रडक्ट के अरे हामीले चाहिँ प्रेडिक्ट गर्दाखेरि अलिकति घमण्डको कुरा हुन्छ, तर जनताको जनभावना हेर्दाखेरि सायद यो सम्भव छ जस्तो लाग्छ।
अब जित्छ रास्वपाले।
हो, जित्नु पर्ने हो, जनताको हातमा छ, हामीले जितिहाल्छ भन्नु त भन्नु हुँदैन, त्यो घमण्डको कुरा हुन्छ, होइन?
जस्तो कतिपय उम्मेदवार त म जितिगएँ पनि भन्ने छ नि त त्यो।
होइन होइन होइन, त्यसरी भन्नु हुँदैन। जनताको कोर्टमा गएको चिजलाई जनताले कता गोल हान्छ, के गर्छ, त्यसलाई जनतामा छोडिदिनुपर्छ। त्यस्तो किसिमको घमण्डको कुरा गर्नु हुँदैन। जनताको चाहिँ मतबाट जित्ने हो, जनतालाई किस किसिमको घमण्डको कुरा मन पर्दैन, त्यसो गर्नु हुँदैन।
हवस् सर, हवस्।
thank you, धन्यवाद।
तपाईँको यस क्षेत्रको लागि कसरी चुनाव जित्न सक्नुहुन्छ?
कसरी चुनाव जित्न सक्नुहुन्छ?
सरिन यो लगाइदिन्छु ल।
पहिलो कुरा त जनताले योगदान नदिकन चुनाव जित्नै सक्दैन। पहिलो कुरा जनताले योगदान गर्नैपर्छ, जनताले चिन्नैपर्छ, जनतासँग आत्मीयता हुनैपर्छ र त्यो सँगसँगै इमान्दारिता र निष्ठा हुनुपर्छ। र जनताले अगाडि मूल्याङ्कन गरिसकेको छ यो मान्छेले काम गर्न सक्छ सक्दैन भनेर। मैले 79देखि आजसम्म चाहिँ धरानमा बसेर मैले सक्ने जे जति गरेको छु त्यो जनताले मूल्याङ्कन गरिसक्नु भएको छ। त्यही आधारमा पनि सरिन चुनाव जित्नुपर्छ र सरिनले भोलि गएर हाम्रो लागि काम गर्छ भन्ने कुरा जनविश्वास मैले पाइसकेको छु। त्यसले गर्दाखेरि पनि त्यो आधारहरूले गर्दा चुनाव चाहिँ जित्छु।
चुनाव भिडेको यो दोस्रो अनुभव हो कि अब जस्तो कस्तो तयारी गर्नु भएको छ, जस्तो कस्ता छन्?
हजुर, तयारीको विषयमा त अब अहिले नै हाम्रो चाहिँ व्यक्त गर्ने कुरा हुँदैन पब्लिकली, हाम्रो त्यो गोप्य नै रहन्छ। तयारी राम्रै भइरहेको छ,
त्यही त अहिले सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ बलियो रोमाञ्चक प्रतिस्पर्धा हुन्छ भने चाहिँ यसलाई कसरी लिनु भएको छ?
ठिकै छ। त्यो प्रतिस्पर्धा हुनुपर्छ। एक छ अब दाजुभाइमा त बाबुआमाले अलग पारिदिइसकेपछि चाहिँ जेठो दाजु र माइला दाजु कान्छा दुई तिनजना दाजुभाइको सम्पत्तिको चाहिँ कमाउनको लागि घोडबाजी हुन्छ भनेपछि त राजनीतिको यो प्रतिस्पर्धा, यो स्वच्छ प्रतिस्पर्धा हुनपर्छ।
हजुर। बालेन शाहको आगमनले तपाईँहरूलाई केही थप चुनाव जित्नको लागि थप उचाइमा पुऱ्याएको भन्ने?
केही होइन, धेरै होइन, यस्तो छ अब धेरै छ जनताको आशा चाहिँ भरोसा बालेनजी लगायतका अब वरिष्ठ नेता अनि त्यस्तै गरी सभापति रविजी प्रतिको जुन छ र अब क्षेत्र नम्बर 1मा मैले पनि त्यो जनविश्वास कमाइसकेको छु होइन।
हजुर हजुर
79देखि आजसम्म मैले काम गरेकोले गर्दाखेरि चाहिँ त्यो जनताको विश्वास मैले पनि कमाइसकेको छु।
हजुर।
अब यहाँ आएर चाहिँ धेरै अब केही हदसम्म आधा पर्सेन्ट आधा चाहिँ बालेनजी र हाम्रो रास्वपाको एकताले गर्दाखेरि आउने मत अलग छ र अर्को मत आउने भनेको चाहिँ सरिनले गरेको यो 79देखि आजसम्म गरेको कामको मूल्याङ्कन गरेर पनि जनताले मत दिन्छ र राम्रो छ।
त्यस्तो जेनजी उम्मेदवार बनाइएन, अब दुईचोटि नै पदको लोभ गरियो भन्ने तपाईँलाई आरोप पनि लगाइएको छ।
कसलाई? मलाई?
हजुर।
कसले?
केही अब
होइन, त्यो मलाई थाहा भएन।
हजुर, जेनजीहरू देखिएन, अलिकति युवा उम्मेदवार, अब तपाईँहरू पनि युवै हो तर पनि।
अब होइन, हाम्रो अब यस्तो छ, हाम्रो चाहिँ होइन यस्तो छ, हाम्रो चाहिँ तिमी आऊ तिमी आऊ, तपाईँ आइदिनुहोस् तपाईँ आइदिनुहोस् भन्दैन। हाम्रो चाहिँ उम्मेदवारको चाहिँ लिङ्क ओपनली खुल्ला हुन्छ, पब्लिकमै हुन्छ होइन। हामीले वालमा पनि राखेको हो, उम्मेदवार दर्ता गराउनु, अनलाइन फर्म भर्नु भनेर पब्लिकमै राखेको हुन्छ। अब जस्तो मैले तपाईँलाई आउनु अथवा उहाँलाई आउनु भन्यो भने नि भोलि गएर सरिन तामाङले उहाँलाई फर्म भर्न लगाएको थियो, मेरो नाम आएन भन्दाखेरि म विवादित हुन्छु क्या। त्यसले गर्दाखेरि उम्मेदवारलाई उठ्नु भनेर मैले कसैलाई भनेको छैन, किनभने उम्मेदवार बन्छु भनिसकेपछि त उसले अगाडि 6 महिनादेखि नै माइन्ड मेकअप गर्नुपर्छ अथवा वर्षौँदेखि जस्तो 79देखि अबको 84को लक्ष्य लिएर म हिँडेको थिएँ भने चाहिँ म अबको आउने चुनावमा चाहिँ 84को चुनावलाई तय गरेर चाहिँ म अब उम्मेदवारको लागि नै भनेर मैले यत्रो चाहिँ काम गरिराखेको अवस्थामा मेरो 5 वर्षको चाहिँ एउटा चाहिँ उम्मेदवारको लक्ष्य लिएर हिँडेको अवस्थामा अब पब्लिकमा राखिसकेपछि हामीले बोलाउने होइन कि पब्लिकमा हामीले अनलाइन फर्म भर्नु है भर्नु है भनेर अब यति दिन बाँकी छ, यति घन्टा बाँकी छ भनेर हामीले बारम्बार भन्दै गर्दाखेरि पनि अब फर्म भरेन भने त हामीले कसैलाई बोलाउँदाखेरि भोलि म विवादित हुन्छु क्या। भोलि परेन भने त सरिनले गर्दाखेरि मेरो 25,000 गइदियो होइन। फेरि हाम्रो फेरि पार्टीको चाहिँ एउटा पद्धति के छ भन्दाखेरि चाहिँ अब प्रदेशले पनि टिकट दिन्न कि होइन, केन्द्रले चाहिँ पुरै प्रशिक्षण परीक्षण गरेर चाहिँ अब प्रारम्भिक निर्वाचन गरेर हुन्छ कि अब दुई तहको चाहिँ परीक्षण गरेर हुन्छ कि त्यसरी चाहिँ हाम्रो चाहिँ अब टिकट दिने भएकोले गर्दाखेरि चाहिँ यसमा प्रदेशको कुनै हात रहँदैन र हामीले चाहिँ आउनु आउनु भनेर भन्न मिल्दैन। अब मेरै अब समितिको भाइहरूले फर्म भरेको मलाई थाहा थिएन, पछि थाहा भयो होइन।
सुन्नु न, जस्तो अघि नै सनिता भन्नुभयो होइन, जस्तो अब हजुरको प्रतिस्पर्धी, निकट प्रतिस्पर्धी त यहाँ हामीले धेरैजना दुई तिनजना देखेका छौँ होइन।
हजुर,
हजुरको उसमा चाहिँ कसलाई ठान्नुहुन्छ?
म प्रतिस्पर्धी जति पनि उम्मेदवार साथीहरू उठ्नु भएको छ सबै प्रतिस्पर्धी हो।
होइन, अलिक कडा प्रतिस्पर्धी
यो त्यो होइन, होइन म त्यो भन्दिनँ, होइन त्यो भन्न मिल्दैन। मेरो लागि सबै प्रतिस्पर्धी हो। म यो कडा यो नरम भन्दिनँ, सबै मेरो लागि बराबर हो। त्यो भएकोले गर्दाखेरि चाहिँ मलाई कसैसँग दाँच्नु पनि छैन। जनताले दिने मताधिकार हो, उहाँहरूले जे जति दिनुहुन्छ सबैले त्यही पाउने हो। त्यसले गर्दाखेरि यो मेरो कडा, यसलाई चाहिँ म जितिहाल्छु भन्ने खालको चाहिँ हुँदैन।
होइन, जस्तो अब तपाईँले जित्ने आधारहरू चाहिँ जस्तो के हुन् त? जस्तो यो कारणले चाहिँ
मेरो जित्ने आधार होइन, अघि नै मैले भनिसकेको छु तपाईँलाई। मैले सबैलाई मैले के भन्न गरेको छु भन्दाखेरि पहिलो आधार त जनताको विश्वास नजितिकन चाहिँ कुनै नै पनि चुनाव जित्नै सक्दैन। अधिवेशन, पार्टीको अधिवेशनमा कुनै पनि पद जित्नु, कुनै पनि पदीय हैसियतमा जानु छ भने साधारण सदस्यको पनि मन जित्नुपर्छ। साधारण सदस्यको मन जितेपछि अनि मात्रै पदीय हैसियतमा ऊ पुग्न सक्छ। भनिसकेपछि चाहिँ मैले तपाईँलाई भनिहालेँ, आधारहरू म 79देखि निरन्तर जनताको सेवामा छु। त्यो सँगसँगै जनताको माग र मुद्दाहरू उठाउन सक्छ सरिनले भन्ने कुराको उहाँहरूलाई चाहिँ मैले प्रभाव पनि छोडेको अवस्था छ। सरिन इमान्दारिता निष्ठाको राजनीति गर्छ र जनताको सेवामा सरिनले कुनै कसर बाँकी राख्दैन भन्ने छ। यी आधारहरू लगायत
ठिक छ कि? जस्तो सुनसरी क्षेत्र नम्बर 1 को के के समस्याहरू छन्, केमा चाहिँ तपाईँले हल गर्न सक्छु भने यो त अब
धेरै छन्। यो तपाईँहरूलाई होइन यस्तो छ। अघि नै मैले यहाँ मैले अघि हाम्रो नवीन भाइसँग कुरा भइसकेको छ। समस्या त यति छ कि त्यो समस्या समाधान मैले 5 वर्षमा गर्न सक्दिनँ। हेर्नुहोस् है, गर्नै सक्दिनँ मैले। त्यसको लागि मैले मेन भनेको चाहिँ मुख्य समस्या भने सर्दो जलाधार छ। अब डाँडा घोपाको जग्गा जुन अब एयरपोर्टको नाउँमा रोका भइराखेको छ, जनता सुकुम्बासी जस्तो भएर बसिरहेको छ। अब के त्यो भान्चोकमा आएर चाहिँ बराङ बराङ उफ्री बस्नु, ब्यानर लाएर चाहिँ कराइ बस्नु भनेर मात्रै हो। तर जनताको अनगिन्ती समस्याहरू छन्। तीमध्येमा ठुल्ठुलो समस्याहरू चाहिँ को लागि चाहिँ अब सहकारीको समस्या त अब हाम्रो चाहिँ बाचापत्रमै आउने तयारी भइराखेको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यी सबै समस्याहरूलाई सङ्कलन गरेर 5 वर्षमा शरीरले निरन्तर काम गर्छ। यसरी काम गर्छ कि तपाईँहरूले भोलि गएर कडा प्रश्न गर्ने ठाउँ म राख्न दिँदिनँ। मैले अहिलेलाई यति भनेँ।
अन्तिममा चाहिँ एउटा मात्रै, धेरैले सोध्दैन, एउटै मात्रै।
यहाँ साथीहरू
जस्तो यतिखेर चाहिँ रवि लामिछाने आए पनि सुनसरी एकमा, बालेन शाह आए पनि जमानत जफत हुन्छ, जित्ने हर्कले भन्छन्, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
ठिकै छ, होइन ठिकै छ, स्वागत छ, सम्मान छ, शुभकामना छ, यति नै।
हर्क जिते पनि रिसाउनु हुन्न होला, तपाईँको त साथी होइन?
हस्, होइन मेरो शुभकामना छ, जित्नुहोस्, जसले जित्यो पनि जित्नुपर्छ है।
हवस् हस्, thank you दाइ।
ल ल, thank you.
यो।
रास्वपाले योचोटि पछार्ला त धरानमा?
नमस्कार, म तोरण कार्की। रास्वपाको जुन देशव्यापी माहौल छ त्यो हिसाब हेर्दाखेरि धरान मात्रै होइन, देशैभरि नै राम्रो माहौल छ र रिजल्ट राम्रै आउँछ भन्ने आशा गरेका छौँ हामी सबैले।
बालेनको कारणले पनि अहिले हाई हाई किसिमको छ, एक किसिमको एउटा सेलिब्रेटी जस्तो पनि भयो होइन, त्यो हिसाबले पनि चुनाव यहाँ जितिन्छ भन्ने रहेछ भन्दाखेरि
हजुर, रास्वपाले जुन अघिल्लो संसदमा देखाएका गतिविधिहरू हेर्दाखेरि रास्वपा आफैमा सुन हो होइन, अझ बालेन थपिँदा चाहिँ सुनमा सुगन्ध भएको अवस्था छ होइन। बालेन आउनुभन्दा अगाडि पनि हाम्रो साङ्गठनिक हिसाबले जान्नेलाई छान्ने भन्ने हिसाबले राम्रै थियो भने बालेन आइसकेपछि त अहिले व्यापक एकदम उभारै आएको छ रास्वपाको, त्यो देखिन्छ
रास्वपाको।
हो होइन।
जस्तो धरानमा पहिले सुनसरी एकमा जस्तो एक थोरै मतले हारेको हो, जस्तो बराह क्षेत्र गएपछि त्यताको माहौल कस्तो बनाइराख्नु भएको छ बराह क्षेत्रमा पुगेर तपाईँहरू
हाम्रो भनौँ न यो सहर पहिला हामीलाई रास्वपाको चाहिँ सहरी केन्द्रित मतदाताहरू थिए भने अहिले गाउँ गाउँमा हिमाल पहाड तराईतिर सबैतिर नै रास्वपाको एउटा चाहिँ देशव्यापी माहौल छ भने अहिले उता बराह रामधोनीतिर पनि धेरै राम्रो छ। पहिला त्यहाँको मतले हारेको अवस्था थियो भने अब त्यहाँको मतले चाहिँ जित्ने अवस्था देखिन्छ हो।
योचोटि?
यो पटक त्यहाँको मत चाहिँ डिसिजन मत हुनेवाला छ, निर्णायक भोट चाहिँ त्यतैको हुन्छ जस्तो लाग्छ, आकलन त्यो छ।
निर्णायक
र अब हामीले भन्दाखेरि चाहिँ समग्र सुनसरी एकको भन्दा पनि अब हामी जतिको मान्छेले भन्दाखेरि चाहिँ देशव्यापीको कुरा गर्नुपर्छ, किन आवश्यक छ त रास्वपा, रास्वपा आएर के हुन्छ भन्ने कुराले चाहिँ शिक्षित मतदाता त अलरेडी रास्वपाका भोटर्स नै हुने भयो भने अहिले चाहिँ सर्वसाधारण मान्छेहरू पनि बालेन, रवि जसरी आइरहेका छन् र नयाँ नयाँ सक्षम युवाहरू र पुराना अनुभवी सक्षम मान्छेहरू आइरहेको हिसाबले चाहिँ र जान्नेलाई छान्ने, विज्ञलाई चाहिँ सम्बन्धित विज्ञलाई सम्बन्धित क्षेत्रको जिम्मा दिने भन्ने जुन चाहिँ रास्वपाको चाहिँ नीति छ, त्यसले गर्दा सम्पूर्ण मतदाताहरू सर्वसाधारणहरू चाहिँ रास्वपाप्रति चाहिँ आशा गरेको अवस्था देखिन्छ।
जस्तो सुनसरी एकको उम्मेदवारको हिसाबले अलिक यहाँको नेताहरूसँग अलिक भएन कि भन्ने अलिकति गुनासो त्यो किसिमको पनि छ। के तपाईँहरू नगरले अलिकति निर्णय अर्को गर्न नसकेको?
यस्तो छ, हाम्रो सुनसरी एक एक हकमा कुरा गर्नुहुन्छ भने पनि हाम्रो धरानबाट चाहिँ उहाँ पहिलादेखिकै पुरानो क्यान्डिडेट पनि हुनुहुन्छ, प्रदेशको नेता पनि हुनुहुन्छ, केन्द्रसम्म पहुँच भएको नेता पनि हो, उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, समाजमा उहाँका थुप्रै योगदान रहेका पनि छन्। र हामी नगर कमिटीबाट पनि हामीले लगभग लगभग यो क्षेत्रबाट 5 जना चाहिँ आकाङ्क्षी उम्मेदवार पनि हुनुहुन्थ्यो। त्यो मध्येको अहिले उहाँलाई दिनु भनेको चाहिँ एउटा पुरानो अनुभव पनि सँगालेको र अहिले चाहिँ हामी आफै साङ्गठनिक हिसाबले पनि धरान क्षेत्र र यो एक नम्बर क्षेत्रमा राम्रो भएको हिसाबले एउटा व्यक्तिभन्दा पनि एउटा पार्टीलाई हेरेर चाहिँ यो संसदीय चुनाव भएको हिसाबले चाहिँ एउटा व्यक्तिभन्दा पनि यो चाहिँ नीति बनाउने ठाउँ हो, नीति रास्वपाको नीतिलाई मन पराएर भोट हाल्नेहरू हुनुहुन्छ भन्ने जस्तो लाग्छ। तोरण कार्की, धरान नगर कोषाध्यक्ष। धन्यवाद।
तपाईँहरूको चाहिँ यो उज्यालो पार्टी चुनावमा होमियो, अब
हजुर हजुर,
के छ, जित्नेमा कतिको विश्वस्त हुनुहुन्छ, तपाईँले कसरी आकलन गर्नुभएको छ?
हामी 100मा 100 चाहिँ नभनौँ होइन, अरूले भने जस्तै 100मा लगभग हामी 90% चाहिँ जित्छौँ भनेर त्यो
हजुर, उज्यालो पार्टी
दावेदारी चाहिँ गर्छौँ भनौँ न। जितको चाहिँ
हो। के छ तपाईँहरूको उम्मेदवारले जित्ने एजेन्डा के के लिएर आउनु भएको छ? पत्रकारले सोध्नै पर्यो।
हाम्रो लगभग एजेन्डाहरू भनेको विभिन्न धरानमा चाहिँ विभिन्न समस्याहरू छन्, जलाधार क्षेत्रदेखि लिएर तपाईँको हाई टेन्सनको समस्याहरू होइन, सरकारी पीडितका समस्याहरू त्यत्तिकै छन् होइन।
हजुर,
अनि धरानको चाहिँ विभिन्न सडक, यातायात, शिक्षा, स्वास्थ्यमा चाहिँ धेरै किसिमको चाहिँ समस्याहरू छन् धरानमा। खासै तपाईँ अझ चोक चोक गल्ली गल्लीमा गएर बुझ्न सक्नुहुन्छ धरानमा विकास हुनै बाँकी छ भनौँ न। विकास त तपाईँको हिजोको दिनमा जे थियो नि, जे जति थियो त्यति नै छ भनौँ। अब चाहिँ वास्तविक रूपमा चाहिँ विकास हुनको लागि चाहिँ एउटा परिवर्तन, एउटा उज्यालो परिवर्तनको निम्ति चाहिँ हामीले चाहिँ यसपालि चाहिँ उज्यालो नेपाल पार्टीलाई चुनेका छौँ होइन, जसको चाहिँ तपाईँको चाहिँ हामी परिमाण भन्दा पनि परिणामले चाहिँ जनतालाई चाहिँ विश्वस्त दिलाउनुपर्छ भन्ने आधारले चाहिँ आज उज्यालो नेपाल पार्टीबाट चाहिँ धरान मात्र नभएर होइन पुरा क्षेत्र नम्बर 1 को लागि चाहिँ एकदमै तपाईँको चाहिँ एकदमै राम्रो र एकदमै इमान्दारिताका साथ चाहिँ काम गर्न सक्ने उम्मेदवार चाहिँ हाम्रो उज्यालो नेपाल पार्टीबाट प्रत्यक्षतर्फ चाहिँ हाम्रो डम्बर लावती दाई हुनुहुन्छ। विगत धेरै लामो समयदेखि चाहिँ उहाँ चाहिँ धरानको मात्र नभएर पुरा समग्र प्रदेशदेखि लिएर देशकै चाहिँ आवाज बनिरहनु भएको र राजनीतिक सङ्घर्षमा चाहिँ रात दिन खटिरहनु भएको चाहिँ उहाँ एउटा जुझारु युवा नेता पनि हुनुहुन्छ। र यस्तै गरी हाम्रो उता राष्ट्रिय परिवर्तन पार्टीबाट समानुपातिकतर्फ उत्तर कुमारी राई हुनुहुन्छ, एउटा महिला नेत्री हुनुहुन्छ। उहाँलाई चाहिँ विशेष गरी चाहिँ यसपालि एकपटक चाहिँ अवसर दिएर चाहिँ सम्पूर्ण क्षेत्र नम्बर 1 को चाहिँ प्रतिनिधित्व गर्दै र विकासको निम्ति चाहिँ एकपटक अवसर दिनु हुनको लागि पनि म हजुरको भिडियो मार्फतै सम्पूर्ण चाहिँ नेपालीलाई आग्रह गर्न चाहन्छु। उज्यालो नेपाल पार्टीलाई चाहिँ यसपटक तपाईँहरूले देशको चाहिँ पहिलो पार्टीको रूपमा चाहिँ बनाउनु हुनका लागि सहयोग गरिदिनु हुनका लागि पनि अपिल गर्न चाहन्छु।
तपाईँले अघि विकासको कुरा गर्नुभयो, धरानमा विकास भएको छैन, अझै बाँकी छ धेरै विकास भन्नुभयो।
अब त्यो एउटा पुरानो किंवदन्ती जस्तै हो क्या, प्रायः जसो अब नेताहरूले गफले होइन होइन, अब काम गरेर चाहिँ देखाउनु पर्यो भन्ने कुरा हो। अब चाहिँ गफले चाहिँ हुँदैन जस्तो लाग्छ र हुल होइन, हुल हुज्जत र त्यो के भन्छ चाहिँ जे पायो त्यही बोलेर होइन सामाजिक सञ्जाललाई चाहिँ एउटा चाहिँ चुनावको चाहिँ एउटा चाहिँ जित्ने एउटा प्लेटफर्म बनाउनु चाहिँ त्यो चाहिँ भुल हो भन्छु क्या। वास्तवमा जनताको घर घरमा गएर होइन बुझ्नु पर्यो समस्या के छ, घर दैलो चोक चोक गल्ली गल्लीमा गएर तपाईँ बुझ्न सक्नुहुन्छ। अब पत्रकार पनि हुनुहुन्छ तपाईँ होइन, समस्या बुझ्नुहोस्, जहाँको त्यहीँ छ क्या, धराने जनताको समस्या जहाँको त्यही छ। अनि विकास त तपाईँको म भन्छु नि हिजो जे जति थियो त्यस्तै नै छ। खोइ त सडकहरू हेर्नु सक्नुहुन्छ, जताततै खाल्डाखुल्डी खाल्डाखुल्डी छ। अब यसलाई विकास भन्ने हो भने धरान कहाँ विकास भएको छ होइन? तपाईँको स्वास्थ्य क्षेत्रमा जानुहुन्छ भने बिपीको अवस्था जिउको त्यो नै छ होइन, हिजो जे थियो त्यही नै छ। अब विभिन्न अस्पताल के अरे शिक्षा क्षेत्रमा हेर्नुहुन्छ भने मै धरान 19को होइन, र तपाईँको किराँतेश्वर स्कुलको चाहिँ तपाईँको लास्ट टाइमको एसएलसी रिजल्ट हेर्नु सक्नुहुन्छ, कस्तो सुधार आएको छ शिक्षा क्षेत्रमा भनेको। जनतालाई चाहिने आधारभूत आवश्यकताको चिजहरूबाट धराने नै चाहिँ धरानलाई चाहिने धरानेलाई चाहिने आधारभूत आवश्यकताको चिजबाट वञ्चित छन् होइन। र के कुरामा नीति निर्माण र एउटा नेतृत्वले चाहिँ काम गर्नुपर्ने हो, त्यो काम चाहिँ भइरहेको थिएन जस्तो लाग्छ क्या मलाई। र अब चाहिँ त्यो काम गर्ने चाहिँ एउटा अगाडि धरानेको मात्र नभएर पुरा क्षेत्र नम्बर 1कै चाहिँ विकासको लागि चाहिँ एउटा असल क्यान्डिडेट चाहिँ अहिले चाहिँ धरानले चाहिँ जन्माएको छ जस्तो लाग्छ होइन। यसको लागि पनि विकास चाहिँ तपाईँको अझै हुन बाँकी छ र यसको निम्ति चाहिँ एउटा चाहिँ असल एउटा इमान्दार दावेदारी चाहिँ हाम्रो उज्यालो नेपाल पार्टीबाट चाहिँ हाम्रो डम्बर लावती दाई हुनुहुन्छ जस्तो लाग्छ। अरू चाहिँ म देख्दिनँ, अरू चाहिँ त्यस्तो कुनै विकल्प छ जस्तो मलाई लाग्दैन
तपाईँ पनि अब पहिले हर्क साम्पाङकै समर्थनमा त जानुभएको थियो, हर्क साम्पाङको अवस्था योचोटि के हुन्छ त तपाईँको यसो आकलन?
होइन। उहाँको के छ कस्तो छ भन्ने कुराहरूमा चाहिँ त्यो उहाँको टिमलाई जानकारी होला होइन, उहाँको पार्टीलाई अब थाहा होला। अब आफ्नो तरिकाले आफ्नो पार्टीले होइन रणनीतिक कुटनीतिहरू खेल्छन् होइन, अब त्यो होला, उहाँहरूलाई थाहा हुन्छ विशेष त हामीलाई भन्दा पनि होइन। र हिजोको दिनमा अब धरानेले एकचोटि चाहिँ तपाईँको चाहिँ उहाँलाई चाहिँ चान्स दिइसकेको छ, अब अरूलाई पनि दिनुपर्छ होइन। एउटै मान्छे चाहिँ बारम्बार चाहिँ सबैलाई चाहिँ हुटुटी छ नि त देश बनाउने त होइन, धरानको विकास गर्ने हुटुटी सबैलाई होला र एउटैले मात्र चाहिँ त्यो एउटा अपर्च्युनिटी एउटा अवसर पाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, सबैले पाउनुपर्छ र बेटर देन the best हुन्छ क्या। अब हामीलाई चाहिँ बेस्ट चाहियो होइन, ठिक छ उहाँ बेटर हुनुहुन्थ्यो होला होइन, अब बेस्ट चाहियो नि त होइन। बेस्टको लागि चाहिँ हाम्रो क्षेत्र नम्बर 1बाट चाहिँ डम्बर लावती दाई हुनुहुन्छ होइन, उहाँभन्दा अरू चाहिँ ठिकै होला, गुड, अब गुड बेटर हुन्छ होइन, बेटर देन the best क्या अब चाहिँ
अझै ल हवस् हवस् मुलाजी, हवस्।
त्यो भन्नु पर्यो। धन्यवाद।
ल यता यो उज्यालो नेपाल पार्टीको उम्मेदवार यसरी हुनुहुन्छ र यसरी उहाँहरू पनि उम्मेदवारी दर्ताको लागि आइसक्नु भएको छ। यो पनि उम्मेदवारी स्वतन्त्र
होइन, मितेरी पार्टी नेपाल मान्छे स्वतन्त्र थियो। अब अहिलेको समयमा पार्टी नसमय नहुने।
को पार्टीसँग मिल्नुभयो?
हाम्रो घोडा छाप चुनाव चिन्ह मितेरी
मितेरी
मितेरी पार्टी।
पार्टीहरू दुई चारवटाको कम्बिनेसनबाट बनेको हो, नाम चाहिँ नयाँ मितेरी
पार्टी।
अस्तिसम्म स्वतन्त्र हुनुहुन्थ्यो, कति छिटो गठबन्धन भएछ।
हो। अब अहिलेको देशको अवस्था यस्तो छ, एकता नभइकन नहुने, त्यही भएर नि एकता नै शक्ति हो, एकता भएको छ। अब हेरौँ।
तपाईँ चाहिँ अहिले तपाईँ नै उठ्नु भएको हो सबैसँग मिलेर?
हजुर, म हालसम्म देशलाई चिनाए विभिन्न विश्व रेकर्डदेखि अब कीर्तिमानीको क्षेत्र खेल जगतदेखि होइन इतिहास रच्ने काम गरे। अब देश निर्माणको यात्रामा लाग्नुपर्छ भनेर मेरो एक नम्बर क्षेत्रमा मेरो उम्मेदवारी दर्ता हुन लाग्यो मितेरी पार्टी।
ल
होइन, विचार भिजान अब फरक फरक हो, तर देश बनाउने यात्रामा हो। यो लोकतन्त्रमा सबैले प्रतिस्पर्धा गर्न पाउँछ। ल हस्,
तपाईँले चाहिँ यो क्षेत्रमा चाहिँ के गर्ने योजना बनाउनु भएको छ, जस्तो जितेर जानुभयो तपाईँलाई?
म यहाँको प्रतिनिधित्व गर्दै, वास्तवमा प्रतिनिधि सभा सदस्य भनेको कानुन बदल नै हो, तर यहाँको प्रतिनिधित्व गर्दै म सिङ्गो राष्ट्रको हितमा खेलाडीहरूको हक हितको पुरा एजेन्डालाई मुख्य अगाडि सार्छु। र अर्को भनेको यहाँ धरानमा यो एक नम्बर क्षेत्रमा पनि विभिन्न समस्याहरू छ, अब विकासका निर्माणहरू अधुरो छ, त्यसलाई पुरा गर्छु र नयाँ ठुल्ठुला विकासका योजनाहरू म तर्जुमा गर्ने प्रयत्न।
होइन, तपाईँलाई त हर्क साम्पाङले हराउनु आएको भन्छ नि, हर्क साम्पाङले टिकट नदिएर अथवा केन्द्रीय सदस्य नबनाएर
होइन, हारजित भनेको हुन्छ, त्यो भन्ने भनेको अब मान्छेले विरोधीलाई जे पनि भन्नु पाउँछ। अब होइन, म हर्कलाई सपोर्ट गर्ने थिएँ, उहाँ आफै प्रतिस्पर्धी योग्य भएपछि म पनि आफ्नो योग्यता आफ्नो।
हराउनु आउनु भएको होइन?
मुस्लिम कोटाबाट महिलामा उहाँ 1 नम्बर।
एक नम्बर आउनुभयो हो।
अब सुरु गर्नु। अब
के छ राप्रपाले यसपालि कस्तो गर्ला त सुनसरी क्षेत्र नम्बर 1 मा?
राप्रपाले सुनसरी क्षेत्रमा मात्र होइन, देशैव्यापी एउटा राम्रै मत ल्याएर विजयी हुन्छ जस्तो अनुभूति हामी सबै राप्रपामा हुने आबद्ध हुने कार्यकर्ता लगायत र जनता माझमा पनि हामी दरिलो विश्वासका साथ उभिएका छौँ।
तपाईँको घर चाहिँ यहीँ?
मेरो घर धरान पनि हो र इनर्वा पनि हो। धरान चाहिँ जन्मभूमि हो, इनर्वा मेरो कर्मभूमि हो। बिहा भएर म त्यहाँ गएँ।
16 नम्बरै हो, तिम्रै वार्ड हो।
ओ
हजुर, धरान 16, तर अहिले हामी सरेर धरान 6 पानबारीमा गएको।
16। ओ भनेपछि राप्रपाबाट टिकट पाएर यता आउनुभएको छ नि होइन, समानुपातिको।
समानुपातिक।
के छ त अब राप्रपाको माहौल अघिल्लो चुनावमा कस्तो थियो, यसपालि कस्तो हुनेछ? यता हाम्रो दाइले नै अझै बुझ्नु भएको छ, उहाँ कुदिराख्नु भएको छ राप्रपाबाट, त्यो हिसाबले तपाईँले नै भनिदिनु पर्यो।
ए यसपालि हाम्रो पहिलेको तुलनामा धेरै राम्रो छ। धरानका इन्जिनियरिङ क्याम्पसमा अध्ययनरत गर्ने प्राध्यापक उद्धव श्रेष्ठज्यूलाई
उद्धव श्रेष्ठ मकै पनि भन्ने रहेछ त्यो।
मकैलाई हामीहरूले उम्मेदवारी गराएको छौँ। उहाँ धरानै जन्मेको मान्छे, यहीँ हुर्किनु भएको मान्छे। यसपालि हाम्रो प्रतिस्पर्धा भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रो पूर्व मेयरसँग र राजसभासँग हाम्रो प्रतिस्पर्धा हुन्छ, अरूसँग खासै हुँदैन। एमाले काङ्ग्रेस साथीहरूसँग प्रतिस्पर्धा छैन।
पूर्व मेयर हर्क साम्पाङ र यता रास्वपा
रासपा राष्ट्रिय प्रजातन्त्र पार्टीको त्रिपक्षीय देख्छु, अरू चाहिँ अब हामी खासै देख्दैनौँ।
त्रिपक्षीय भिडन्त, त्यो हुँदाखेरि राप्रपाले उछिट्याउने भन्ने रहेछ।
होइन, उछिट्याउँदैन भन्ने कुरै भएन। 6.5वटा 7वटा पार्टी मिल्दाखेरि उद्धव सरले सिङ्गल प्रदेश सभामा 8-8.5 हजार मत ल्याउनु भएको छ। अब त त्रिपक्षीय लडेको छौँ, दुईतिरको एक गणन गर्दाखेरि हामी 17,000 जति पुगेको छ। त्यसमा अब सबैको सिङ्गल सिङ्गल लडेको छौँ। त्यस कारणले गर्दाखेरि अब हामीहरूलाई त्यति गाह्रो नपर्ला जस्तो लाग्छ हामीहरूलाई।
जस्तो राप्रपाको वडामा पनि जितेको छ होइन, कतिवटा पो वडा जितेको छ?
दुईवटा वडामा जितेको छ, तर उद्धव सर चुनावमा उठ्दाखेरि 5-6वटा वार्डमा चाहिँ लिडिङ फर्स्ट भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेशमा पनि फर्स्ट फर्स्ट ल्याएको नतिजा छ। जनपथमा मात्रै 1472 मत ल्याएको छ। 1 नम्बर वार्डमा फर्स्ट छ, 12 नम्बर वार्डमा फर्स्ट छ, 9 नम्बर वार्डमा फर्स्ट छ, 13 नम्बर वार्डमा फर्स्ट छ। अब यो बराबर र कम्पिटिसन त 14मा पनि त्यस्तै छ, 6मा पनि छ, 8मा पनि छ। धेरै राम्रो आएको छ। अझै धरानवासीहरूले माया गर्नुहुन्छ भन्ने हामी पूर्ण विश्वासमा छौँ।
जस्तो पहिले सांसदमा एकजना हुनुहुन्थ्यो क्यार, उहाँले वार्ड 1मा आएपछि त थर्कमान बनाउनु भएको थियो नि त होइन?
अशोक अविरल राई उहाँलाई भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिएको, उहाँलाई दिएको होइन।
हजुर,
त्यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले पाएको मत हो। त्यो मत चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको व्यक्तिको होइन।
अरू केही छ र दाजु भन्नुपर्ने?
छैन। धेरै धेरै धन्यवाद भाइ, दुई शब्द राख्ने मौका दिनुभएको मेरो शेखर भाइलाई धेरै धेरै धन्यवाद।
त्यो चाहिँ
हामी स्वतन्त्र धरानको जति पनि संयुक्त मजदुर सङ्गठनको तर्फबाट म चाहिँ स्वतन्त्र उम्मेदवार।
पहिले हर्क साम्पाङ जस्तै एक्लै रहेछ नि स्वतन्त्र होइन?
म एक्लै छुइनँ अहिले। मेरो अभियानमा चाहिँ हाम्रो यो अर्जुन खड्काले एउटा मजदुर सङ्गठन, संयुक्त मजदुर सङ्गठनको एउटा संस्था सङ्गठन खोल्नु भएको थियो। त्यो सङ्गठनमा चाहिँ उहाँहरूले मलाई अलिकति जरुरी जस्तो सम्झिनुभयो र फेरि त्यो सङ्गठनलाई हामीले बिउजाएर चाहिँ धरानको संयुक्त मजदुर सङ्गठनको मार्फत चाहिँ म अहिले स्वतन्त्र उम्मेदवारको मनोनयनको लागि मैले गरिसकेँ।
पछि यताउता हुँदैन नि, जस्तो भोट त अरूलाई माग्दिन पनि हुँदो रहेछ यहाँ त कतिपय होइन, उठाइ त त्यस्तो पनि हुँदो रहेछ।
होइन, मैले हजुरहरूलाई यो मिडियामा यो प्रकाशन गर्न चाहन्छु। म मिडियामा सायद कमै आएको होला। मेरो घोषणापत्रमा पनि यो छ। यो घोषणापत्र राम्रो हेर्नुभयो भने यसमा सम्पूर्ण जानकारी दिएको छु र मैले सङ्घ सङ्गठनमा धेरै काम गरेको छु। राजनीति पार्टीमा आबद्ध भएर एउटा पदको हैसियतले पनि म बसेका छु।
पहिले कुन पार्टीमा हुनुहुन्थ्यो?
म पहिले सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चमा विराटनगरको आन्दोलनमा म लडिबस्ने एउटा योद्धा पनि हो र त्यस पछाडि हामी नागरिक उन्मुक्ति पार्टीमा गइयो। नागरिक उन्मुक्ति पार्टीबाट चाहिँ हामी परित्याग गरेर चाहिँ अहिले निस्वार्थ भावमा हामी स्वतन्त्र उम्मेदवारमा यहाँसम्म राजनीति हाम्रो केरियर यहाँसम्म आइपुगेछ। र यो अहिले हाम्रो राजनीतिक केरियर भनेको अब हामीले उठाउने भनेको मजदुर सङ्गठनलाई नै अगाडि लिएर हामी यो राजनीतिक केरियर उठाउने।
जस्तो एजेन्डा चाहिँ त्यही मजदुरकै विषयलाई उठाउने अथवा के छ यसलाई, जसो धरान बनाउने भन्ने विषयमा, सुनसरी एक बनाउने भन्ने विषयमा?
हजुर, मजदुरलाई हामीले सबैभन्दा त मजदुर शोषण र मजदुरलाई सम्मान गर्नुपर्छ भन्ने हो। मेरो उद्देश्य पनि यही नै हो। अहिले मलाई मेरोमा त्यस्तो प्रचारबाजीको लागि गाडी घोडा छैन, तर मलाई 200-250वटा सिटी सफारीलाई मलाई र टेम्पूलाई सहयोग दिइराख्नु भएको छ। यहाँ पछाडि उहाँहरू आउनुभएको छ, उहाँहरूको पनि सोच होला, उहाँहरूको पनि एउटा धरानमा जिउने स्वतन्त्र अधिकार होला। यो स्वतन्त्र अधिकारलाई मैले पनि बुझ्नुपर्ने अवस्था हुन्छ।
हवस्, सरको नाम पनि सर?
ल नमस्ते। मेरो देवमान लिम्बू, यो धरान निवासी, धरान 15 निवासी।
ल हवस् सर, हवस्।
ल।
ल यसरी स्वतन्त्रबाट पनि उम्मेदवारी परेको छ।
हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश।
राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ, श्रमदाता जिन्दाबाद, श्रमदाता, श्रमदाता,
माटो हाम्रो प्राण हो, दलालहरू होसियार, नेपाली जनता के भन्छ?
त गाह्रो रहेछ त्यो, गाह्रो। अनि भरे कसरी जोड्नु हौ
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? यो माटोले के भन्छ? माटो बेच्न पाइँदैन। दलालहरू होसियार, भ्रष्टहरू होसियार।
यसरी निर्वाचन आयोगमा आज आफ्नो उम्मेदवारी दिनका लागि केन्द्रीय अध्यक्ष संसदीय पार्टीका हर्कराज राईज्यूले आज यसरी प्रवेश गर्दै हुनुहुन्छ। हामी देख्न सक्छौँ।
नमस्ते, के छ? ल राम्रो गर्नु है काम, कता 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 हो?
अध्यक्ष कतिको उत्साहित हुनुहुन्छ आज?
अत्यन्तै धेरै, अत्यन्तै धेरै पर्खिराखेको दिन आज। हुँदैन कि भन्ने थियो,
84मा हुनुपर्ने 82मै भएन, 2 वर्ष छिटो भयो।
बा हुँदैन कि भन्ने ऊ पनि थियो, ठ्याक्कै भयो, लु रमाइलो भयो।
अनि के छ, ठिकै छ।
यहीँबाट हो, म त यहाँ अस्ति आएको छु।
यहाँ लाइनमा होला।
यहीँबाट हो कि अर्को छ? यति हो।